नमस्ते सबैजनालाई, मेरो नाम राज कुमार छेत्रि हो र म आज एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। आज हाम्रो दुईवटा विषय छ, एउटा चाहिँ माल्टाको पासपोर्ट डिस्प्याच भएको सम्बन्धी र अर्को चाहिँ धेरै जसोले हामीले भिएफएस गरिसक्यो, डिस्प्याच गर्ने जुन डिस्प्याच भएको छ कि छैन भनेर ट्र्याक गरेर हेर्ने कसरी हो भनेर चाहिँ हामीलाई धेरैले सोध्ने गर्नुहुन्छ र चाहिँ हामी त्यसैकै विषयमा हामी चाहिँ कुराकानी गर्नेछौँ। र धेरैजनाले हामीलाई सोध्नुहुन्छ कि यो हामीले जुन भिएफएस गरिसकेपछि पासपोर्ट चाहिँ कति दिनमा डिस्प्याच हुन्छ भनेर यावत प्रश्नहरू गर्नुहुन्छ। सो त्यही प्रश्नलाई हामी चाहिँ आज चाहिँ त्यो पनि हामी कुराकानी गर्नेछौँ होइन। त्यसपछि यो विषयमा चाहिँ सम्पूर्ण यही विषय हामीले चाहिँ समेटेर भिडियो बनाइरहेका छौँ। र पासपोर्ट चाहिँ कति दिनमा डिस्प्याच हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सोध्नु पर्दैन, किनभने तपाईँहरूले मैले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यो लिङ्क क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँले त्यो लिङ्कमा गएर तपाईँको डेट अफ बर्थ अनि तपाईँलाई जुन भिएफएस गर्दा तपाईँलाई जुन त्यहाँको भिएफएसको फी बुझाउनु भयो त्यो तपाईँलाई बिल दिएको हुन्छ, त्यसमा रिफरेन्स नम्बर लेखेको हुन्छ, माथि रिफरेन्स नम्बर तल डेट अफ बर्थ राख्नुभयो भने तपाईँको पासपोर्ट कहाँ छ, डिस्प्याच भयो कि भएन भन्ने कुरा सम्पूर्ण जानकारी तपाईँहरूले पाउनुहुनेछ। सो केही सोधपुछ गर्नु छ र जानकारी लिनु छ भने हामीलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा हाम्रो नम्बर छ। सो अहिले धेरैजनाले सोध्नुहुन्छ हाम्रो 65 दिन भयो होइन, 60 दिन भयो, 50 दिन भयो होइन, 70 दिन भयो भन्नुहुन्छ, पासपोर्ट डिस्प्याच किन भएको छैन भन्नुहुन्छ। अब मैले भनिसकेँ, त्यो लिङ्कमा तपाईँ गएर हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ आफै थाहा पाउनुहुन्छ। र अहिले चाहिँ युएईको युनाइटेड अरब इमिरेट्स दुबई भनौँ, युएईको पासपोर्ट डिस्प्याच भएको छ र धेरैले पासपोर्ट रिसिभ पनि गरिसक्नुभयो। भिजा धेरैजनाको लागेको छ अहिले होइन, थोरैजनाको चाहिँ रिजेक्ट भएको छ। योचोटि पासपोर्ट युएईमा युनाइटेड अरब इमिरेट्समा डिस्प्याच हुँदा धेरैको भिजा लागेको छ भने थोरैको भिजा रिजेक्ट भएको छ। यो मैले जानकारी दिएँ तपाईँहरूलाई। र हिजो आज अब फेरि भोलि पनि लगातार पासपोर्ट रिसिभ गर्दै हुनुहुन्छ, डिस्प्याच भइसकेको छ र रिसिभ गर्दै हुनुहुन्छ सबैले र धेरैजनाको भिजा लाग्यो भनेर मलाई चाहिँ जानकारी दिनुभयो र एकदमै खुसी पनि लाग्यो। अहिले चाहिँ धेरैजनाको भिजा पनि लागिरहेको छ अनि कम्तीको चाहिँ रिजेक्ट भएको छ। पहिला चाहिँ धेरैको रिजेक्ट हुन्थ्यो र थोरैको भिजा लाग्थ्यो भने अहिले चाहिँ धेरैको भिजा लागेको छ, थोरैको रिजेक्ट भएको छ। एउटै कम्पनीको 6जनाले भिएफएस गर्नुभएको 6जनाकै भिजा लागेर आयो होइन, 6जनाकै भिजा सबैको लाग्यो, एकजनाको पनि रिजेक्ट भएन। त्यो कम्पनीको नाम त अहिले नभनौँ, सो त्यो कम्पनीको नाम भन्दा पनि केही फरक पर्दैन पर्न त, तर अहिले चाहिँ हामी नभनौँ होइन, गोप्य राखौँ। पछि चाहिँ कसैले सोध्नु भएछ भने सोधेको खण्डमा चाहिँ हामी भनौँला, केही छैन, त्यो हामीसँग सत्य तथ्य प्रमाण हुन्छ, प्रमाणसहित बोल्छौँ हामी होइन। सो त्यही भएको कारणले चाहिँ तपाईँहरू आत्तिनु पर्दैन। सायद तपाईँहरूको अब इन्टरभ्यू आएर होइन, तपाईँको इन्टरभ्यू सेन्टर भिजा युनिट सिबियुबाट इन्टरभ्यू आएर इन्टरभ्यू बिग्रियो भने त त्यो तपाईँको हातको कुरो भयो होइन, तपाईँको भिजा 100% रिजेक्ट भएर आउँछ। यदि तपाईँको इन्टरभ्यू सही सत्य भएको छ, सही सत्य तरिकाले दिनुभएको छ होइन, क्वेसनको एन्सरहरू चाहिँ तपाईँले कुनै पनि नबिगारी दिनुभएको छ भने तपाईँको चाहिँ 100% भिजा लाग्छ। सो त्यसैका लागि आज चाहिँ मेन इम्पोर्टेन्ट हाम्रो कुराकानी त्यही हो। र तपाईँहरूले एकदमै अहिले चाहिँ अब अप्लाई गर्दै हुनुहुन्छ भने माल्टामा चाहिँ एकदमै गुड इङ्ग्लिस हुनुपर्छ तपाईँको। यदि इङ्ग्लिस कमजोरी छ भने प्लिज नगर्नुहोला, तपाईँको त्यत्तिकै पैसा होइन लस हुन्छ, किनभने गभर्मेन्ट फी बुझाउनुपर्छ, स्केल पासको बुझाउनु पर्ला, दुनियाँ दिवाना गरेर तपाईँको पैसा चाहिँ खर्च त्यत्तिकै हुनसक्छ। त्यही भएर इङ्ग्लिस राम्रो छ भने तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। कहाँबाट गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, सोच विचार गरेर गर्नुहोला। तपाईँको वर्क पर्मिट चाहिँ यदि कम्पनी जेन्युन छ भने चाहिँ तपाईँको वर्क पर्मिट आउँछ है त। तपाईँको जस्तै अब एजेन्सी भए पनि होइन, डाइरेक्ट कम्पनी भए पनि माल्टाको तपाईँको धेरै त्यहाँ लाइसेन्स प्राप्त नगरेका कम्पनीहरू पनि धेरै छन्, धेरै एजेन्सीहरू छन् लाइसेन्स प्राप्त नगरेका। र जस कम्पनीको अथवा एजेन्सीको लाइसेन्स प्राप्त छ उहाँहरूको चाहिँ वर्क पर्मिट आउँछ 100%। यदि लाइसेन्स गभर्मेन्टको लाइसेन्स छैन, रिन्युअल गर्नुभएको छैन त्यहाँको कम्पनी अथवा तपाईँको एजेन्सीले भने चाहिँ तपाईँको वर्क पर्मिट नआएर रिजेक्ट पनि हुनसक्छ। त्यो पनि हामी तपाईँलाई जानकारी दियौँ र तपाईँले कसरी गर्नुभएको छ, पक्कै पनि धेरै जसोले गर्नुभएको छ होला जहाँसम्म हामीलाई लाग्छ होइन। धेरैजनाले गर्ने भन्नुहुन्थ्यो, पक्कै पनि गरिरहनु भएको छ। भिएफएसको लागि युएई र अबुधाबीमा भिएफएसको लागि त अझै पनि जे होस् धेरै भिड नै देख्छौँ हामी माल्टाको लागि भिएफएस गर्ने, र नेपालको भिएफएसमा चाहिँ अलिकति कम्ती देखिरहेका छौँ हामी, किनभने अहिले पहिला जस्तो त्यस्तो धेरैले चाहिँ अप्लाई गर्नुभएको छैन जहाँसम्म हामीलाई लाग्छ। अहिले धेरैजना चाहिँ रोमानिया, बुल्गेरिया आएको देख्छौँ हामी चाहिँ, तर त्यता आएर पनि धेरैले दुःख पाएँ भन्नुहुन्छ। त्यो चाहिँ सोच विचार गर्नुहोला, तपाईँको आफूमा डिपेन्ड पर्छ, आफूले के जब जान्नु भएको छ त्यो जब अनुसार तपाईँले होइन स्यालेरी पाउने हो। त्यही भएर जब सिक्न एकदमै जरुरी छ। यदि युरोपै आउने सोचमा हुनुहुन्छ भने तपाईँले सुसी सेफ सिक्न जरुरी छ। मेन भनेको सुसी सेफ एकदमै जुनसुकै युरोपको सेन्जेन कन्ट्रीमा चल्छ, नन सेन्जेन कन्ट्री होस् या सेन्जेन कन्ट्री होस्, सुसी सेफ चाहिँ एकदमै तपाईँको धेरै नै चल्छ। त्यही भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ सुसी सेफ सिक्न हाम्रो नेपालमा पनि सिकाइन्छ, त्यहाँ पनि धेरैले सिक्नुहुन्छ, धेरैले सिकाइरहनु भएको छ। अब हेर्नुहोला लोकेसन होइन, तपाईँले गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ होइन सुसी सेफको लागि। त्यहाँबाट पनि नम्बर ल्याएर कन्ट्याक्ट गरेर तपाईँ चाहिँ काठमाडौँमा सिक्न सक्नुहुन्छ। तपाईँहरू जुन जब जान्नु भएको छ त्यही अनुसार तपाईँको स्यालेरी हुने हो। यदि तपाईँले कुनै पनि जब जान्नु भएन र तपाईँसँग दक्ष छैन भने तपाईँको स्यालेरी कम्ती हुन्छ होइन। जुनसुकै मुलुकमा पनि, चाहे गल्फ होस् चाहे युरोप होस्, यदि तपाईँसँग दक्ष छ भने चाहिँ तपाईँको चाहिँ राम्रो स्यालेरी हुन्छ। ओके, सो तपाईँहरूले यदि पोर्चुगलको सेफ लक चाहिँ बन्द छ, जुन आईमा जुन सेफ लक हुन्छ त्यो बन्द छ। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो होइन। तपाईँ आउन जान मिल्छ, तपाईँ कुनै पनि सेन्जेन कन्ट्रीको भिसा भयो भने पोर्चुगल आउन जान मिल्छ, तर तपाईँको यहाँको सोसल फिनान्स छ भने तपाईँले जब गर्न पनि मिल्छ होइन। तर तपाईँको D1 visa पाउनुभयो भने तपाईँको चाहिँ यहाँ चाहिँ आउन आएको 3-4 महिनामै तपाईँको कार्ड तपाईँले पाउनुहुन्छ। त्यही भएर मेन कुरो D1 visa भनेको वर्किङ भिसा हो पोर्चुगलको। त्यो वर्किङ भिसा पाउनुभयो भने राम्रो होइन। पोर्चुगलको D1 visa पाउनु भनेको राम्रो हो, तर तपाईँले पाउनु भएर तपाईँ आएर होइन, अब तपाईँको हुनु पऱ्यो जबमा पनि तपाईँले होइन एक्टिभ हुनु पऱ्यो। तपाईँको कार्ड मात्रै पाएर कार्ड लिएर तपाईँले चाहिँ कुनै पनि अरू कन्ट्रीमा पनि तपाईँ चाहिँ यहाँको पोर्चुगलको गभर्मेन्टको अथोरिटी ल्याएर यहाँको ट्याक्स तिरेर अर्को ठाउँ गएर पनि धेरै हामी देखिरहेका छौँ, नेदरल्यान्ड, जर्मन गएर पनि यहाँको कार्डले जब गरिरहनु भएको हामी देखिरहेका छौँ। यताको ट्याक्स तिरेर उता जब गरिरहनु भएको छ, तर तपाईँ जाँदा यहाँको अब कसले पठाउँछ के गर्छ त्यो त हामीलाई थाहा हुँदैन, तर हामीले सल्लाह सुझाव दिने काम हो, हामी दिन्छौँ र जान मिल्छ। तपाईँले यहाँको ट्याक्स तिरेर उता काम गर्न यहाँको गभर्मेन्टबाट अथोरिटी लिएर जाने हो कि होइन कुनै व्यक्तिले पठाउनुहुन्छ कि त्यो चाहिँ हामीलाई थाहा हुँदैन, तर गएर धेरैले गरिरहनु भएको छ पोर्चुगलको कार्डले होइन। त्यही भएको कारणले तपाईँ पनि त्यो गर्न सक्नुहुन्छ। D1 visa पाउनुभयो भने भिजा चाहिँ लाग्यो भने तपाईँको पासपोर्टमा भिजा लाग्दै तपाईँको यहाँको बायोमेट्रिकको डेट चाहिँ तोकिएको हुन्छ र बायोमेट्रिकको डेटमा तपाईँ बायोमेट्रिक गर्नुभयो भने कार्ड चाहिँ छिटै आउँछ। त्यही हो है त। मैले जाने बुझेको कुराहरू तपाईँहरूलाई सेयर गर्ने हो र तपाईँसँग सल्लाह सुझाव हामीले जति जाने बुझेका छौँ त्यो हामी तपाईँहरूलाई दिन्छौँ। हामीसँग कुनै पनि विषयमा तपाईँ कोअर्डिनेट गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई डिस्क्रिप्सनमा रहेको वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। बर people online TV Facebook page, बर people online TV YouTube channel र बर पिपल अनलाइन टिभी टिकटकमा तपाईँले हामीलाई कहीँ पनि तपाईँले कमेन्ट म्यासेज गर्न सक्नुहुन्छ। कुनै पनि भिडियो हेर्नुहोला, सत्य तथ्य प्रमाणहरू जुटाएर हामी चाहिँ भिडियो बनाउने गर्छौँ। सो आजलाई चाहिँ हामी यो भिडियो यतिकै लागि हो। खास मेन भनेको तपाईँ माल्टाको तपाईँको पासपोर्ट कहाँ छ भनेर यदि भिएफएस गरेर बसिरहनु भएको छ तपाईँलाई होइन, धेरैले मलाई म्यासेज गरेर सोध्नुहुन्छ वाट्सएपमा र त्यो ट्र्याक गरेर हेर्ने कसरी भन्ने कुरा मैले पहिला पनि भने, अहिले पनि भन्दैछु र डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले आफ्नो पासपोर्ट ट्र्याक गर्न सक्नुहुन्छ। भन्दै आज म तपाईँसँग बिदा लिन्छु। तपाईँको टिभी हामी सबैको टिभी, बर पिपल अनलाइन टिभीलाई माया गर्नुहोला र सबैले यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला भन्दै अहिले तपाईसँग छुट्टिन्छु। Okay, bye bye, thank you so much सबैजनालाई।